ओ साथी, खास चाहिँ के भएको अरे कुरा चाहिँ? होइन, खास कुरा चाहिँ के भयो अरे साथी, भनिदिउँ त यहाँ।
ए होइन, केही पनि भएको छैन कि।
होइन, यहाँ हाम्रो साथीले भन्दै थियो नि अघि।
ए होइन हौ, काम खोज्दै हिँडेको
उहाँ चाहिँ बिचरा अलिकति काम खोज्दै हिँडेको छ।
ए।
कुरा।
बिहान बेलुका घाँस काटेर दिउँसो खेतालापातहरू गर्नु पाइन्छ भन्ने उहाँको बात रहेछ।
ए।
मैले भन्नु चाहेको चाहिँ अब अलिक सोर्याङ तोङतिर कोही यस्तो छ भने चाहिँ राखिदियो भने अलिकति उसको भविष्य राम्रो हुन्थ्यो होला। बिचरा मिसेस बितेको चाहिँ 3 साल भएको रहेछ,
3 साल चाहिँ मिसेस चाहिँ बितेको।
बितेको रहेछ।
कहाँबाट आउनु भएको
र छोरी चाहिँ उहाँको कति साल भने तपाईँले?
भाइ? भाइ कहाँबाट आउनु?
तपाईँको खास घर चाहिँ कहाँ हो?
त्यही त, म नेपालै हो कि, खास चाहिँ मेरो ठेगाना चाहिँ नेपाल हो।
नेपाल रहेछ।
ए।
अन्त खास चाहिँ अब म पहिल्यैदेखि अब यता चरीपेटी काम गरिहिँड्थेँ नि त।
दुःखै पाएर हिँडेको, दुःखै
हजुर,
दुःखै पाएर, दुःखै
पाएर हिँडेको।
दुःखै
दुःख त अब
पाएर हिँडेको।
पारेको रहेछ बिचरा, माया लाग्दो, माया लाग्यो।
मनमै छ, मनमै छ हौ।
ए।
होइन त, फ्रेङ्कली भन्नु पऱ्यो नि त, दुःख पाएर दुःखै भन्नु पायो भन्नु पऱ्यो नि त होइन।
अँ, हामी तिन भाइ बहिनी हामी कामै गरेर हिँड्ने हो।
हामी कहाँ हेर्नु, काम गर्ने केटी काम
म पनि यो काममै छु नि अहिले, काममा
यी
गर्नु
छुट्टी भएको छ मेरो।
खुट्टा हेऱ्यो भने कामै गरेको हो।
अब
कामै गरेको हामी हेरिहाल्यो है।
दुःख पाएँ भने त्यो हात खुट्टा छैन, काम गरी खान सक्दैनस् भन्छ हो।
अँ,
कुरा त्यता पनि जान्छ।
काम चाहिँ के के गर्छ तपाईँले?
काम त अब त्यतै हो, यसो मिस्त्री यसो हल्का फुल्का त गर्छु।
तपाईँ मिस्त्री काम गर्नुहुन्छ? प्लास्टर
हेल्परहरू चाहिँ गर्नु।
तपाईँ त अन्त अस्ति कहिले त तल गेलखोला कहाँनिर होटेलमा पनि थियो होइन?
हजुर हो।
ए
त्यहाँ कति दिन गर्नुभयो?
त्यहाँ होइन, मरौ पऱ्यो नि त, मरौ पऱ्यो कि दोर्जे मऱ्यो नि त कालीझोडाको
ए बिचरा हो।
हो। दोर्जे मरेपछि होटेल लक भयो, त्यहाँदेखि म लापत्ता भएन।
अच्छा।
ए।
नभए त अस्ति मलाई त्यो के अरे गुम किताबको जोजोले भन्दै थियो कि चाङले बोलाउँदैछ आइज जा ऊ त परै जा भनेर भन्दै थियो मलाई।
ए। अँ अँ।
अब त्यहाँ फेरि एउटा बाख्रीकोटको छ कि एउटा टाउको दुखाइन्छ पानी हो, रक्सी भन्दा पनि पानी हो यो।
यो चाहिँ रक्सी पानी। ए, यो चाहिँ डेली नै खानु पऱ्यो, अलिअलि चिरिप चिरिप दिनैभरि
होइन, कोही बेला चिन्ता फिक्री हुन्छ कि अनि त्यसले खान्छ।
आज पुरा हिँड्यो अरे बिचरा माथि
त्यो
हिँडेर थाक्यो।
गुरुङ कम्पनीबाट आएको रहेछ हौ,
गुरुङ कम्पनीमा पनि बस्यो?
माथि
बसेको रहेछ नि त।
घ्यावा थाहा भइसकेको छ उहाँलाई।
सबै उसलाई याद रहेछ डल्लै।
45 आउनु बाँकी छ अरे,
तिमीहरू आएको, तिमीहरू
त्यहीँबाट आएको रहेछ अरे,
त्यहीबाट आएको रहेछ।
आएको
ए, त्यहीँ गर्दै थियो।
त्यहीँबाट।
अन्त गुरुङ कम्पनी त ठुलो कम्पनी हो त, किन नगरेको?
कामै छैन भाइ।
गुरुङ कम्पनीमा काम छैन साथीहरू?
त्यो घर पुस्ने काम होइन,
काम छ नि अब त्यहाँ 45 पनि भएको छैन।
अँ,
घर पुस्ने काम चाहिँ छ।
45
अन्त किन नगरेको? त्यो सजिलो काम होइन, घाँस काट्नुभन्दा घर पुस्नु सजिलो कि साह्रो?
गाई पाल्न छोडिहाल्यो हो। अब गुरुङ कम्पनीले
घर पस्नु सजिलो हो नि हौ,
अँ।
एउटा
दुध किनेरै खाने भयो।
अन्त
त्यहाँ एउटा मैले अघि फोके भन्नुभयो नि,
अँ भोगे भोगे चिन्छु म, जेठा दाजु भन्नु जेठा।
अँ, होइन, त्यही त घर चाहिँ किन नपुसेको भनेको नि।
घर त कहाँ पुस्छ, हामीले सुहाउँदैन नि।
ए बिचरा। अन्त तल होटेलमा भाँडा त मोल्यो।
तल ए तल त म सुहायो।
अँ, त्यो चाहिँ सुहायो, यहाँ घर पुस्नु चाहिँ सुहाएन। ए, उहाँको त्यस्तो रहेछ नि त बानी। तपाईँ चाहिँ कुन चाहिँ काम गर्नु खोजेको खास चाहिँ?
म त अब यस्तो
कि त्यो उयो यसो अफिसमा ल्यापटप स्यापटप चलाउने,
होइन हौ, यस्तो क्या बिल्डिङतिर काम, बिल्डिङतिर मसला फिट्नु हो, यो गिटी बोक्नु हो, त्यस्तो काम त गर्ने।
बिल्डिङतिर फिट्नु? अँ, ए, त्यो पनि पाउँछ नि काम।
त्यो पनि गर्छ।
बस्ने चाहिँ कहाँ बस्ने फेरि?
अब त्यो त भयो त
यस्तो भन्छ अब ठेकादार
अब यहाँ त उहाँहरूले ठेका मिलाएको, अब उहाँहरूले तपाईँलाई कुन हजिराले दिन्छ, त्यो त तपाईँको आफ्नो बस्ने ठेगाना पनि त चाहियो।
ठेकादार ठेकादार चाहियो नि त।
चाहियो
अब ए त्यही घरमा बस्ने, त्यही घरमा काम गऱ्यो भने फेरि अलग्गै हिसाब छ।
अब उहाँलाई अब
अलग्गै छ।
अँ अघि हिसाब भइहाल्छ नि।
तपाईँको अब 4-5 जना भए चाहिँ अलिक ठिकै मिल्थ्यो
अँ, ठिकै हो।
ग्रुप।
रुम लिएर।
अनि तपाईँलाई चाहिँ कस्तो चाहिएको? तपाईँ चाहिँ त्यही घरमा बस्ने खालको कि अलग्गै बस्ने रेन्टमा?
रेन्टमा त कहाँ सक्छ, सक्दैन।
ए, त्यही घरमा बस्ने, जुन घरमा काम छ त्यहीँ
गान्तोकमा त नसकेको। बिहान बेलुका घाँस काट्यो, दिउँसो लेबर।
लेबर गऱ्यो।
हजुर, अब हामीतिर जति दिन्छ त्यति थाप्नु पऱ्यो।
हजिरा? ए, च्यात पानी, मासु मांसहरू खान्छ?
तामाङ रहेछ,
मासु मांस खान्छ? मासुहरू खान्छ? अँ।
मासु अब अलिअलि अब, तर म सुँगुर खान्न हो, सुँगुर हुँदैन बिमारले, यता खसी पनि हुँदैन हो।
ए अँ। अँ। ए अँ।
खालि खायो भने कुखुरा
लाङ
लाङ्छा
लाङ्सा अलिअलि
अस्तिको अन्त माथि 11 माइल लप्चूमा त म साधु हो, मासु मांस रक्सीहरू खानु हुँदैन भनेको थियो अरे नि
खोल्यो।
तपाईँले जस्तो लाग्यो। एकजना गम्बुट लगाएर यसरी आएको फोटो पनि पठाएको थियो मलाई केटाहरूले।
के राई माइलाले
सायद गम्बुट त्यही पो होला त।
गम्बुट पनि यही अरे।
यही हो जस्तो, किन यसो हेर्दा त।
यो बहिनी पनि झक्कै यहाँ दोकानमा बहिनी पनि छक्कै पऱ्यो।
साथीभाइ, तपाईँहरूले चिनिहाल्नुभयो, यो मान्छे कालू माम्स मेरोमा बसेर भागेर गएको, भागेको होइन, यो मान्छेको बेहोरा जुनै घरमा गयौँ 5-10 दिनदेखि बेसी बस्दैन, दुःख पकाउँछ, रुँदै आउँछ, म नेपालको कहाँको घरि सिक्किमको दुःख पाएँ, मेरो बुढी छैन नानी छैन, आँखाबाट आँसु झार्छ, माया लाग्छ राख्छ, लुगा जुत्ता किनिदिन्छ, मैले पनि किनिदिएँ, अस्ति होटेलको मालिकले पनि किनिदिएको थियो, उसले पनि फोन गरेको थियो, लप्चुमा कहाँ पुग्यो त्यहाँबाट पनि फोन आयो। यो मान्छे मा हाउडे छ, सिधै भनिदिन्छ। मेरोमा दुईचोटि बसेको भिडियो तिम्रो संसारभरिकोले हेरेको छ।
हो।
गरेँ हो।
तिमी जस्तो हाउडे तालकोलाई त नि काममा चाहिँ होइन कि पड्काएर उडाउनु पर्छ,
ए
त्यस्तो
त्यस्तो नगर्नु होइन। तिमी मान्छे एक नम्बरको फटा खत्तम मान्छे छ, तिमीलाई यति बिघ्न माया गरेर राखेको थिएँ कि मैले।
होइन
ए बसेको रहेछ त, किन बनाउनु नभनेको?
ए राखेन अन्त।
यसलाई मैले सोध्दा अझै सोध्दैछ, मासु खान्दैन अरे, सुँगुरको मासु।
अन्त कलबुङ ज्याक्ला सोरेङमा त आएको छ।
मेरोमा सुँगुर काटेको दिनको भिडियो हेर्नु, यो मान्छेले खान्छ खाँदैन।
मैले भोचेको त
अन्त कस्तो सोधिदिएको अहिलेको अहिले।
घोचेको रहेछ त, अनि किन खान्न भनेको अन्त?
होइन।
तिमीहरूलाई ओभरै जोतिदियो।
अब म त ओभर जोतेँ, माया लाग्यो मलाई त पुरा।
यो मान्छेले यस्तो जोतेको छ मलाई, मेरो घरको परिवारलाई यस्तो सतायो नि।
ए बसेको है तिम्रोमा है?
यो मान्छे बस्छ, माया अब पुरा माया लाग्छ, बस्यो।
आमा हो।
बिहान एक भरि घाँस अलिकति काट्यो, दुई प्याक देऊ, मेरो कामको पैसा ल्याऊ।
त्यो
उसको दादागिरी सुरु, रक्सी खाएपछि उसले घरको मान्छे टेर्ने होइन, म मात्रै गर्नु हो।
ए
उसलाई रक्सी दियो, भात दियो, सुत, ऊ एकदम राजा स्टाइलमा उसलाई। यो मान्छे कहाँ कहाँ चाहिँ पुगेन मेरो घरबाट निक्लेर, 29 माइलमा भाँडा मोल्यो, पर गेलखोला पुग्यो, टाकटुक तिमी कहाँ कहाँ पुग्दैछौ, मेरोमा फोटो आइबस्छ।
अन्त अघि हामीलाई
नजो त अब तिमीले नि पहिला जस्तो ढाँट्नु पाउँदैन, फेसबुक युट्युबको जमानामा तिम्रो भिडियो सारा संसार पुग्छ।
होइन
यो मान्छे आयो भने म चाहिँ भएकै कुरो नि, तिमी बाटोमा कुहिरहेको छौ भने म तिमीलाई उठाउँदिनँ। तिमीले त्यतिसम्मको दग दिइदिएको छौ क्या मलाई।
तर तपाईँलाई मैले पुरा हेल्प गरेँ।
पुरा गर्यौ, पुरा गर्यौ, पुरा गर्यौ नि तिमीले त हेल्प मलाई त।
अन्त हेर म यो कति
एक हप्ता काम गरेपछि मेरो कामको पैसा ले, मेरो पैसा ले। उसको बानी त्यस्तो छ,
भने त्यो भने म
काम गर्नेको पैसा चाहिँदैन हो।
उसको पैसा बानी छ। मैले लु के भने,
तपाईँले अघि यसो भन्नुभयो नि त, हामी सोर्याङ चक्लिनु त काम गरेपछि पनि भन्यो है,
ऊ
भने
भन्यो त अन्त अघि।
सोरेङमा रचितकोमा
ए अँ तँलाई थाहा भयो।
मामाको हाम्रो रचितकोमा।
अँ के भन्छ लिची, अँ
सोधा फोन लगाएर कस्तो छ बेउरा,
हो ए हो र,
ए तल लिचीबोटे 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 लिचीबोटे।
रचितको पनि बसेको?
त्यहाँबाट उछिटेर पर छोडोमा प्रेम प्रसाद दाजुकोमा फोन गरेर सोध, तल लर तक्लिङ लर सोरेङ फिरोज, फिरोज हो, झारसाथी मनोज, मेरोमा दुईचोटि।
आमा रबिन कुमारले पनि भन्दै थियो, फिरोज रबिन भन्दै थियो अघि पनि आमा
गुरुङ कम्पनीको त उसले धिङताङ दिएको, त्यहाँबाट त उसलाई लात लगाएर खेदेको, बेउराले गर्दा खेदेको। ऊ घन्टा पनि जान्छ गुरुङ कम्पनीमा, मेरोमा आयो भने तिमीले भेट्छौ। अस्तिको दिन यो मान्छे राति तल मेरो मिस्त्री भएकोमा आएर फिन्जङ भएकोमा जान्छु काम गर्नु भनेर, मिस्त्रीले तिमीलाई पड्काउँछ नजाउँ, मैले त उसलाई नि यति बिघ्न सम्झाएर राखेको थिएँ कि
ए तिमीलाई पनि बसेको पो यो मान्छे? ए त्यतिकै
गरेँ मैले। आमामा यो
हेर त हाफचोक जस्तो कुरा गर्छ घरिघरि,
हामीले अब
करङ भाँचुन्जेल त म नि एक हप्ता त म
करङ भाँच्नु अरे।
अन्त
आमामामा
सालोले गर्दा अन्त डोरी छुट्टाएर क्या।
होइन, म त अब बिचरा उसले पनि चिनेको छैन होला जस्तो लागेको।
हुँदैन भाउजू, यो मान्छे हुँदैन।
म त माया लाग्यो
यो मान्छेलाई नि परैबाट जाऊ भाइ आउट, यो हुँदै हुँदैन। यो मान्छेको कहानी के हो भनिदिउँ, यो मान्छे नेपालबाट काम बिगारेर हिँडेर यो मान्छे सिक्किममा नामले गर्थ्यो। ऊ चाहिँ कस्तो भने बजारमा एकछिन एउटा भारी बोक्ने, 50 रुपियाँ पाउने, रक्सी टन्न खाने, रुखको फेदमा सुत्ने हो। न उसको घर छ। ऊ तिम्रो हिसाब मैले टाकटुक निकालिसकेको छु, तिमी कहाँ कहाँ बस्यौ सिक्किममा।
ठिकै होइन।
काम खोज्छ होइन त माला।
अब त होइन
यो मान्छे हुँदैन भाउजू, तपाईँले मासु भात दिएर राख्नु कि 2 दिनदेखि उता हेर्नु नि लु, म ग्यारेन्टी दिन्छु यो मान्छे एक जग्गा बस्यो भने एक हप्ता बस्छ यो मान्छे जहाँ गयो भने।
त अहिले भनेर जानु पाएँ।
अनि ढाँटछाल गर्नु हुँदैन नि।
एकदमै चतुर बेउरा
अब तपाईँलाई त्यत्रो अन्त मैले के त्यत्रो
हुँदैन। हेर मेरोमा काम छ र पनि तिमी गएर पनि मैले गाई बस्तु पालिरहेको छ हो,
माटो त्यत्रो होइन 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 गाई बस्तु
ओ बडा
तिमी हुँदैनौ, सिधै भन्दैछु। तिमी यो गाउँमा नहौ, तिमीलाई कसले राख्दैन। अस्ति आयो राखेन, तिमी लप्चु पेसोक टाकटुक घुम्यौ, मलाई फोन गरी सोध्यो तिम्रो आनी बानी, तिमीलाई त्यहाँ पनि राखेन। लप्चुमा गएर नि म एकदम बाहुन हो, जाँड रक्सी माछा मासु खाँदिनँ भनेर यो मान्छे बरर रोएछ। त्यो दोकानले टक्क फोन गरिहाल्यो, कालू मामा हो यो मान्छेको नाम, मैले राखिदिएको।
भन्यो भन्दै
कालो मान्छे है,
अघि के नाम अरे,
सबै थाहा रहेछ त।
सोध ल,
नाम के अरे अघि?
कुनै के नाम भन्छ
यो पनि जान्छ नि, तिमी पनि जान्छ जो।
कालू माम्स भन्छ उसलाई, सारा दुनियाँले चिन्छ, नाम मैले राखेको, नामै कालू माम्स, राईमाईलाई भन्न।
कालो मान्छे। राई माइला त होइन, राई माइलाले के गाउँ छोडेर गयो भने क्या
राईमालाले गाउँ छोडेर गयो
अचम्मै फटा मान्छे हो नि यो, है हो, मेरो पनि बसेको होइन,
एकदमै लाग्यो नि म त बिचरा।
यस्तो त
यहाँ सानो देश दुई भाइलाई
मैले पत्याइनँ साँच्चै भनेको भाइ,
ए हामीले त उयो गरेँ नि हो।
तर भाइ
म त यसो बिचरा फिन्जुङलाई चिन्दैन होला।
पत्याएँ नि म त साँच्चै।
तर मैले तपाईँलाई म मद्दत चाहिँ पुरा गरेको
हो।
अन्त।
है। ढुङ्गा अब लोडिङ अनलोडिङ पैसा पनि दियो हो
पैसा पायो, अन्त के चाहिँ अन्त तिमीले त अन्त मेरो त लेखीले बिहान रक्सी पाएन भने त मेरो हजिरा ल्याइहाल। हिजो काम गरेको चाहिएको नि त उसलाई डेली।
भनिनँ मैले त्यो
अरे पैसा जम्मा गर, राम्रोसँगले ब्याङ्क ब्यालेन्स गर भनेको एउटा कागजपत्र पनि छैन। यो मान्छेको नि मैले 10वटा जस्तो भिडियो पोस्ट गर्दा उसको सन्तान छैन पनि संसारमा, खोजेन नि त कसैले पनि उसलाई।
त्यो त छैन। ठिकै
घरि सुखेको भन्छ, घरि माने भन्ज्याङको, त्यहाँको टाकटुक सभासद पञ्चायतलाई धरी फोन गरेको, उसको को छ आफ्नो भनेर, कोही पनि छैन अरे। हावा ताल दियो हिँड्यो। कसैको घरमा फिक्स बस, तिम्रो बुढेसकालसम्म याद गर्छ त्यो घरकोले। मेरोमा बसेको भए म गर्थेँ तिमीलाई याद।
होइन भाइ राम्रो हो मान्छे, म
भाइको त काम पनि त भइबस्छ।
तर घन्टै भाउजू एक हप्ता बसेर म नहुने दिन त आमा बुहारीलाई उसले त डकिहाल्दो रहेछ नि। यसको व्यवहार त्यो खालको छ, हुँदैन।
त्यसो गरिनँ मैले।
माग्दो मान्छेको विश्वास हुँदैन नि भाइ, तर
त्यो नभएको कुरा गर्नु
तिमी हुँदैन, सिधै भनिदिएको।
माग्दो रहेछ नि त।
तिमीलाई कसले राख्दैन। अस्ति होटेलमा एक हप्ता बिचरा त्यो दाजु चिनाजाना 29 माइल टी सर्ट सिसर्ट दिएर फोटोसोटो खिचेर ओ कालु माम्स यस्तो भएको छ अरे।
भयो कालोमा रहेछ नि त।
हेर मैले भनिदिएको
के त हामीलाई केही थाहा छैन है।
माम्स रहेछ नि त कालो माम्स।
दाजु, त्यो मान्छेको बेहोरा चाहिँ एक दुई दिनमा हेर्नु है, मैले पनि उसलाई दिएको यो लुगा जुत्ता किनेर भनेको घन्टा चल्दैछ नि हप्ता दिनमा, याङ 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 अरे रक्सी खाएर बेलुकै पछि अब हो एकछिन भाँडा मैले उसलाई चाहिहाल्ने अरे, च्याले भनिहाल्ने अरे।
कहाँ भन्छ हौ फेरि।
तिमी ताल नलगाऊ, तिमी मलाई ताल नलगाऊ, तिमी जाऊ त अहिले 29 माइल त्यही होटेलमा काम गर्नु, खोल्यो अहिले होटेल खोल्यो, लु जाऊ न।
अहिले
तिमीले अघि मरो पऱ्यो भनेर दियो त तान।
बाटो बन्छ नि त।
हुँदैन यो मान्छे हुँदैन।
ड्रिङ्क्सले भएको मलाई अब उहाँको थिङ्किङले क्या, उसको माइन्डले चाहिँ अब खालि ड्रिङ्क्स चाहिँ मात्रै उसलाई चाहिन्छ, अब त्यो भइसकेको
होइन म छोडिदिन्छु अब बिस्तारै।
तिमी छोड कि सुध्र, तिमीलाई मैले 2 चान्स दिएको।
होइन, सक्दैन नि त।
यहाँ साथीहरूले सोध्थ्यो कहाँ गयो त्यो मान्छे भन्थ्यो कि आज भेटाएँ मैले। अस्तिदेखि थाहा छ मलाई, फोन आएको आएको गाउँभरि यो मान्छे आउने, मेरोमा आउनु नसक्ने।
त्यही त होइन, म त खिच्नलाई
आज ठ्याक्कै तिमीहरूसँग बातमा हो।
होइन भाइ राम्रो हो मान्छे, म तपाईँलाई नराम्रो भन्दिनँ म हो।
होइन, भिनु भाइ त नराम्रो मान्छे थोडी न।
तपाईँको कतिवटा
तिमी हुँदैनौ मैले भन्ने सक्यो। तिमी अब तिमी नहौ, मेरोमा पनि नहौ, बाटोमा भेट्यो भने तिमी जहाँ जान्छौ पनि जाऊ, नहौ, तिमीलाई राख्दिनँ पनि।
किन नआउनु हौ?
साँच्ची तिमीले दुईचोटिमा काबु पारेको छ नि त मलाई, दुईचोटि।
अब
ए
फर्स्टको पालिमा 2200 कतिले पैसा लिएर यो मान्छे गयो,
दियो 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 पैसा राम्रो दियो।
ऊ माथि तक्दामा सकेर आएर माथि हाम्रो भ्यू पोइन्टमा तिनचुलेमा सुतेर घर आयो। त्यसको एक हप्ता बादमा पैसा सकेर आयो बिहानै, यहाँ हो भाइ सरी भनेर माफसाफ माग्यो, अब त सुध्रियो होला भनेर राखेँ। त्यहाँबाट फेरि 10 दिन बाद उसले दग्दी दिएर फेरि त्यति बेला पनि 2500 कति पैसा थापेर लग्यो।
हेलो
ओ मैले नि 3 टाइम खाना र खुवाएर चियापानी दिएर नि लोडिङ अनलोडिङ टाकटुक दिन्थेँ उसलाई। मैले पनि सघाउँथेँ उसलाई, ऊ सक्दैन बुढो मान्छे, लोड गर्नु सक्दैन अनलोड गर्नु सक्दैन भनेर कि।
तपाईँले त ढाँटे त अघि कलबुङ सोरेङ त हाम्रो यता देखाइ परेको छैन। यो त फर्स्ट टाइम रचित
ठ्याक तिमी रचितलाई फोन गर त यो मान्छेको बारेमा,
त्यस्तो भन्यो नि त,
मेरो भाइ हो नि, मामा छोरा हो मेरो, लिची बोट नि, मेरो नाम गरौँ नि।
अन्त उसले त भन्यो नि त, फर्स्ट टाइम आएको भन्यो हामीलाई, तर उसले
ढाँटे नि त, हामी फर्स्ट टाइम आएको भने नि त।
हुँदैन यो मान्छे, सिधै भनिदिएको। अब उसलाई एउटै जग्गामा चाहिँ लगेर जानु फाइदा छ कि उसलाई कहाँ राख्नु भन्ने नि, उसले कस्तो खालको काममा चाहिँ उसलाई राख्नु भन्दाखेरि चाहिँ मैले अघि भने उसलाई भारी बोक्ने काम बजारतिर, बरु तिमी गाउँ बस्ती नबस जाऊ बजार।
बजार
मैले पैसा पनि दिएर पठाएको, जाऊ दार्जिलिङतिर गान्तोकतिर। ऊ गान्तोक जान्छु, उसको सिक्किममा त नि 16 लाख उठ्नु छ कामको पैसा, कन्ट्र्याक्टरी काम गरेको सोध ऊ हो कि होइन?
काम गर्नु उसको है।
हो, 16-17 लाख त सिक्किममा उठ्नु छ, मेरोमा बस्दै हिसाब भनेको।
त्यो पैसा देला अब
कहाँ दिन्छ हौ, दिँदैन भने
दिन्छ होला
दिन्छ होला भनेको त।
कहाँ छोड्नु भएको?
कन्ट्र्याक्टरी काम गरेको अरे गान्तोकमा सिक्किममा ऊ ठेकादार। इलेक्सनले गर्दा चाहिँ पैसा रोकेको थियो है अस्ति, त्यहाँबाट इलेक्सन सकेर जान्छु उठाउनु भन्दै थियो, उठ्यो देख्यौ अब हो 15-16 लाख लिनु चाहिँ होइन, उसले दिनु चाहिँ होला रक्सी दोकानतिर।
उठेकै छैन नि।
दोकानमा दिनु कि नि
कहाँ जोत दिन्छ नि अब, सिरियस फेरि हो, भक्यासेको म त सुनेको सुनेको भएको नि अब क्या जोत दिन्छ नि अब यो मान्छेले त अब।
हो त।
म जतासुकैबाट हौ, तिमी लग अब आफ्नो बाटो, यो ओह्रालो नजाऊ, तिमीलाई दुनियाँले चिन्छ, कहीँ राख्दैन, उकालै जाऊ बरु दार्जिलिङतिर जाऊ। तिमीलाई मैले त राम्रै राखेको थिएँ,
ओह्रालो जाने कहाँ जाने त अब, ओह्रालो भयो।
तिमीलाई राम्रै गरेको थियो, तिमीले बुझेनौ हो,
होइन तपाईँ राम्रै मान्छे हो, नराम्रो होइन। म तपाईँलाई नराम्रो भनेको छुइनँ, मैले सबले भने हो।
अब बुझेनौ, दुःख तिमीले पाएको।
तपाईँ रक भनेर त अब सबले चिन्छ नि त।
उसलाई मैले इभन यति भनेको रक अरे हो, यहाँ सुन त,
फेरि हाम्रो गाउँमा पनि छ रक एउटा, फेरि
होइन हो, हेर मैले के भने, तिम्रो ठेगाना छैन, कागजपत्र खोज, अब बुढो भत्ता खाने समय आयो, तिमी दिनदिनै यसरी काम गर्नु सक्दैनौ, हड्डी खुड्डी गल्छ, तर एक जग्गा फिक्स बस्यो भने त उसको पछिको दिनमा भविष्यमा क्रिया गरिन्जेलको जिम्मा लिनु पऱ्यो नि त्यो घरले।
खाते गाउँमा पनि छ एउटा रक एउटा फेरि। सक्दैन हो त, पर्यो नि।
मैले त मेरो भनाइ त त्यो थियो, तर ऊ त्यस्तो होइन। एक हप्ता राखेर ट्राई चाहिँ गरौँ। मैले के भने बाबा उसले नि 2 दिन 3 दिन तिम्रो मन जित्छ कि।
उसलाई जोतेछ आज।
अनि
हेट, यो मान्छेले बाटोमा जतिजना भेट्छ त्यतिजना जोतिदिन्छ उसले। सिरियस फेरि उसको जोताइ हो नै हो, बनाउँछ नि।
पत्याएँ नि म त।
मालिक है यो खाले छ अन्त कुरा हेर्न नि।
हो नि त। कसकोमा काम गर्यो ऊ 2 दिन 3 दिन गर्यो, हप्ता दिन गर्यो, पैसा थापी चलिदियो ऊ, उसलाई मतलब छैन त्यो घरमा।
पैसा पायो चलिदिइहाल्यो। माथि बसिरहेको गुरुङ कम्पनीमा बसी
तपाईँले दिनुभयो मलाई मजाले।
त्यसले कति दिन भ्यायो,
कति दिन भ्यायो अरे।
कति दिन भ्यायो त्यो पैसाले? 2200 पहिला, पछाडि 2500 होइन हो। अब हुँदैन तपाईँ होइन, म त तपाईँलाई अब भयो माफ दिँदिनँ पनि, दुईचोटि दिएँ हो, राख्दिनँ।
होइन, अब त्यो कुरा नगरौँ है। अब होइन, अब होइन, राखे पनि नराखे पनि अब यो एउटा प्रेम भाव चाहिँ एउटा होस् न, त्यति मात्रै हो कुरा होइन।
होइन होस्, अँ त्यो प्रेम भाउ तिम्रो मैले चिनेकै हो, मैले प्रेम नगरेको होइन, गरेको हो। तिमीले भाउ नपाएको होइन, पाएकै हो। अब तिमीले दुःख पायौ त के गर्छौ जिन्दगीमा? अरूलाई कोही के भन्छौ? के गर्नु मङ्गले आफ्नो ढङ्गले। तिमीले राम्रो घर पाएको हो,
होइन, राम्रो
रचितकोमा पनि राम्रै थियो, रचितकोमा दामी थियो।
कुरा होइन नि, खेतीबारी खेतीबारी
त्यहाँ दामी थियो मेरो भाइ भन्नु
अब मेरोमा लोड अनलोडको राम्रो थियो, होटेलमा गयो त्यहाँ पनि राम्रै थियो।
मेरो भाइ हो।
होइन, मरो पऱ्यो नि त, दोर्जे मऱ्यो नि त कालीझोडाको।
हावा नबोल न हौ तिमी, त्यो मान्छेसँग बात मराइदिन्छु अहिले म।
अरे कस्तो कुरा गरेको, दोर्जे मरेको कालीझोडाको,
तिमी हावा हावा बोल्नु मात्रै जानेको छौ।
कालीझोडाको दोर्जे मरेको अन्त उता
लो कालु साथीभाइ, तपाईँहरूले अस्ति दिन भन्दै थियो, धेरैले त कालू मामालाई एकदम माया गर्थ्यो
आउँदैछ भने।
हो। कतिले चाहिँ कमेन्टमा के भन्थ्यो भने बिचरालाई काम लगाएर पैसा रुपियाँ दिएन रहेछ हो, खानु राम्रो दिएन भन्दै थियो हो।
होइन, तपाईँले गरेको छैन, तपाईँले
यहाँ सुनौँ है, त्यो कमेन्ट लेख्नेहरूले लु कालू मामालाई लिएर जाँदा हुन्छ, तपाईँहरूले लगेर तपाईँहरू घरमा राख्नुहोस्, उहाँले त्यसै पनि गरिदिन्छु भन्दैछ त काम। अन्त अहिले जति दिँदा पनि हुन्छ भन्दैछ। ल जानुहोस्, म कन्ट्याक्ट गरिदिन्छु, कमेन्ट आउँछ हो, भनिदिन्छु नि म तपाईँलाई।
कहाँनिर
अब लेख्छ होला नि त उहाँहरूले,
एउटा राम्रो एक जग्गा राम्रो खालको अब तपाईँको त मिलेन।
तपाईँलाई चाहिँ अब भने चाहिँ घाँस चाहिँ दिनभरि कटाउनु खालको घाँस दिनभरि कति भारी काट्नु सक्नुहुन्छ?
काट्दैन नि, कहाँ काट्छ त?
काटिनँ मैले घाँस,
अँ हुँदैन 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 हुँदैन, कुरा नगर, कुरा नगर है।
10 भारी काट्नु सक्नुहुन्छ?
गाई गिटार बनाउँछ, हुँदैन केटा,
गाई चाहिँ कसले दुह्यो?
गाई सुँगुर गिटार बनाउँछ।
त्यहाँनिर गाडीमा लगेर एक जग्गा राखिदिएँ।
म लाँदिनँ, म लाँदिनँ, छोडिदियो, उता उतै उकालो लाग, उकालो कालु मासु उँभो ल लागे।
होइन, हामी त्यहाँ काम हो, अब छुट्टी भयो हाम्रो त।
हुँदैन है साथीभाइ। लु तपाईँहरू कोही राख्नु चाहनुहुन्छ भने भन्नुहोस् कालू मामालाई, अहिले पनि घुम्दै रहेछ हो। त्यस्तो हुन्छ। अब के गर्छौ अब तिमीले मान्छे चिनेनौ गाउँ बस्तीमा हो, होइन दाजु? अब के गर्छौ, तिम्रो जिन्दगी यही हो, घुम बस। ल लागे पनि ल। हजुर, आज कालू माम्सको हातमा चाहिँ यहाँ हाम्रो साथीहरू शिकार भएछ, हराम ताल दियो अरे।
ए जोर ताल्ने नि आमा, हामी त म त विश्वास लाग्यो नि, तर उसको फर्स्ट टाइम देखेर होला कि
हाम्रो गाउँमा फर्स्ट टाइम आएको भन्यो अरे।
फर्स्ट टाइम सोरेङ च्याक्रा तल्दुङ चाहिँ फर्स्ट टाइम आएको नि भने नि त। काम पाउँदैन भाइ भने, अन्त ल यहाँ त काम पाउँदैन त, घाँस काट्ने काम पाए पनि हुन्थ्यो अरे नि त मलाई त। अन्त
मलाई त काबु पारेको हो कालुले। अब बेलुका चिया दियो, हजिरा दिनको 200, लोड अनलोडको एक्स्ट्रा उसलाई दिनमा 400-500 पाउने, त्यो पैसा पाइदियो। अब लोड अनलोडको त क्यास दिन्थ्यो, पाएपछि अलिक चिया खाएपछि त तेरो घरको गोठालो हो, तेरो घरमा काम गर्नु बसेको मान्छे हो म, ला
बुढी मरेको 3 साल भयो अरे, तामाङ अरे भन्यो नि त आमा।
हावा तेरो गोठालो हो भन्छ।
म त विश्वास लाग्यो यसो हेर्दाखेरि हो, गम्बुट लाग्छ, माया लाग्दो।
मलाई घरमा अब त्यो खालको धम्की, गोठालो बसेको जस्तो लाग्यो, खान नपाएर बसेको, अब के भन्नु मैले त्यसलाई।
त्यही
अन्त बरु मेरो बाउले भोलिपल्ट बिहान क्या जानुहोस् ल दाजु, त्यही फाइदा होइन मलाई, त्यस्तो मान्छेलाई राख्नु भयो भने त यहीँ झर्ने।
यहीँ।
ल ल ल ल ल साथीभाइ, आज चाहिँ कालू माम्स कहाँबाट भेटायो, धेरै साथीहरूले सोध्दै थियो होइन।
ल धन्यवाद।
मान्छेलाई गल्ती गर्छ, चान्स दिनुपर्छ, मैले दिएको पनि हो उसलाई। मैले के सोचेको थियो भने अब लाइफ टाइम उहाँले विश्वास गरेर बसिदियो भने त्यो पछिसम्म उहाँको जिम्मेवारी मैले लिनुपर्ने हुन्छ होइन। त्यसले गर्दा म कालू, गणेश, यो अर्पणहरूलाई माया गर्छु, राख्छु, फिक्स बसोस् भन्छु। तर यिनीहरू कुनै काम लाग्ने चाहिँ होइन, यिनीहरूलाई जिन्दगीको मतलब छैन, खानु पायो घुम्नु पायो भयो हो।
अर्पण पनि त्यही हो, गणेश त्यही हो, कालू त झन् कालुै भइगयो, सबसे खतम झन् कालू हो। अन्त मैले नै घरमा गाली खानुपर्छ क्या मायाले गर्दा। अब यिनीहरूलाई माया लागेर गएर लगेर राख्यो, घरमा गाली चाहिँ मैले खानु पर्यो। तिमीले ल्याएर तिमीले बिगार्यो बानी। अब माया लाग्छ, ए थाक्यो होला अलिकति खाओस् न त चियापानी भन्यो, चियापानी दियो हो, अन्त गाली चाहिँ मैले खानुपर्छ। त्यसले गर्दा अब चाहिँ यी हात जोड्छु। फेरि वान चान्स भन्छ साथीले, अब वान चान्स र ब्रो भन्यो भने चाहिँ यी कान पक्रियो म भयो, अब चाहिँ चान्स हुँदैन, नो मोर चान्स। अब चाहिँ डक्टरले भन्छ नि लास्टमा छामीहरू, नो मोर चान्स। अब चाहिँ कान पक्रेर म काबु भएको छु साथीभाइ। बरु होस् आफै गर्छु, पसिना बगाउँछु, आफ्नो जिउ पनि ठिक हुने, अरूलाई चाहिँ हुँदैन। कान पक्रे म काबु काबु बनाएँ यस्तो मान्छेहरूले मलाई। र कतिजनालाई पहिला अब 200 मात्रै भयो, रोज कम्ती भयो बिचरालाई भन्नुहुँदै थियो कतिले। तपाईँहरूले लानुहुन्छ भने लानुहोस्, अहिले खुल्ला छ कालु मांस, जहाँ भन्नुहुन्छ म त्यहीँ ल्याइदिन्छु। लु जहाँ भन्नुहुन्छ म तपाईँहरूलाई त्यहीँ ल्याइदिन्छु, भेट्यो भने यही रोडमा भेट्छ, यही गाउँमा हो। क्या जोतिएको मोराले फेरि सुँगुर खान्न अरे, सुँगुर खोज्ने पनि उही हो, केलाउने पनि उही हो फेरि हो। क्या जोतिन्छ त साथीभाइ। ल है, यस्तै हुन्छ यो जिन्दगी चाहिँ। मान्छे ठिक टुङ्गोमा बसेन भने के गर्नु मङ्गले आफ्नो ढङ्गले। त्यसले गर्दा होइन, आफ्नो भविष्य हेर्नुको लागि एक जग्गा फिक्स बस्नु पऱ्यो नि त, राम्रो गर्नु पऱ्यो, विश्वास हुनु पऱ्यो नि होइन, त्यो घरको सदस्य भएर बस्नु पऱ्यो नि त। तर छैन हाम्रो मान्छेहरूको बानी हो, होच्याइदिने। कतिजना गाउँकोले पनि त्यसै भनिदिन्छ क्या, ए त्यो कहाँ हुन्छ, त्यो घरमा हुँदैन, यस्तो उस्तो, यस्तो छ हाम्रो समस्या, समाजै त्यस्तो छ। अब लास्टमा हेर बिचरा दुःख पायो। अब मैले त ल्याइनँ, सिधै कुरो, म त ल्याउँदै ल्याउँदिनँ, हुँदै हुँदैन हो, हुँदै हुँदैन। अब म किन गाली खानु, म किन टाउको दुखाउनु। धेरै साथीहरूले राम्रै कमेन्ट गर्नुभयो, टाउको नदुखाउनुहोस् र ब्रो, भोलि तलमाथि हुन्छ, नराख्नुहोस् भन्नुभयो, त्यही ठिक छ बरु। कतिजनालाई चाहिँ धेरै माया लागेछ, लु भन्नुहोस्, आउनुहोस् म ल्याइदिन्छु तपाईँहरूलाई। लु लु त कमेन्ट गर्नु र हातले गरेर देखाउनुहोस् त, अन्तर छ नि त। लु त कसले राख्ने राख्नुहोस् त, लु म ल्याइदिन्छु, म ल्याइदिन्छु, सिधै भन्नु, मेरो खर्चमा ल्याइदिन्छु, तपाईँको एड्रेस दिनुहोस् मलाई, नम्बर सम्बर एड्रेस सेड्रेस दिनुहोस्, म ल्याइदिन्छु। लु कतिको रहेछ तपाईँहरू, लु त सुधारेर देखाउनुहोस् त, उहाँलाई एकदम दामी टाइपले राख्नुहोस् त, काम नलगाइकन एकदम बिहान 12 बजी बेलुका मासु भुटेर हो रक्सी टक्कै सिरानीमै राखिदिनुहोस् त। लु कतिको रहेछ तपाईँहरू, कमेन्ट मात्रै हान्ने हो कि त्यतिको आँट पनि गर्ने हो? लु त हेरौँ, च्यालेन्ज लु, मसँग च्यालेन्ज लु गरेर देखाउनुहोस्। तपाईँले एभ्री भिडियो बनाएर मलाई पठाउनुहोस्, एभ्री डेको भिडियो। लु त हेरौँ त कतिको रहेछ साथीहरूको, च्यालेन्ज गरौँ न। कोही कोही बेला त लु न जिन्दगीमा च्यालेन्ज पनि गर्नुपर्छ क्या, मान्छेले अघि बढ्नुको लागि च्यालेन्ज गरेको हुनुपर्छ क्या। लु त हेरौँ त साथीभाइ, तपाईँले निकै खोक्दै थियो नि अस्ति क्या, निकै ठुल्ठुलो खोक्दै थियो कि। लु त अब काम नलगाइकन टक्क 3 टाइम मासु भात रक्सी टक टकुलाई, लु त कसले सक्दो रहेछ? लु त छ छ बेत्थामा बोल्ने, कुरै नबुझी हावातालमै बोल्ने। साथीभाइ सोच्नुपर्छ हरेक कुरो, सोचेर मात्रै बोल्ने हो क्या, सोचेर मात्रै बोल्ने हो मान्छेले, हावातालमा बोलेर हुँदैन। हावातालमा ओछ्यानमा लडी लडी नि कमेन्ट गरेर चाहिँ हुँदैन है साथीभाइ हो। नत्र लु च्यालेन्ज गरौँ न, म मान्छु, म मेरो च्यानल तपाईँलाई दिन्छु, मेरो गुगल आइडीदेखि लिएर गएको यो च्यानलै दिन्छु। लु कालुलाई 1 महिना राखेर देखाउनुहोस्, च्यानल दिन्छु, लिखितममा दिन्छु, च्यानल गुगल आइडी साइडी पेज टाकटुक दिन्छु। लु जे माग्छ त्यही दिन्छु। लु यो गाडी मागे गाडी पनि दिन्छु। लु त हेरौँ होइन। त्यही कारण बेसी मान्छेले कुरा नबुझी नबोल्ने। ल हवस् त, के लाग्यो कमेन्ट हिर्काइदिनु।